छिटो बनाएर आउनु होला। ए कुन भाँडामा अरे लौजा? कसौडी। हेलो बाबुहरू, नमस्ते।
नमस्ते।
सबैजना सन्चै छौ? मलाई बाई बाई भनिदेऊ ल सबैजनाले। ल thank you. Hello साथी, आकाश त दामी
Welcome to my new vlog. स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा।
साथीहरू, हामी चाहिँ हिँड्यौँ झार गोड्न।
लिएर आएको थिएँ।
कसले?
ए गुगुले भाँडामा
ए हेमनको चप्पल हो। चप्पल पनि यही चाहिँ ल्याइदिएको। यो कुकुरले चप्पल दौडाइदिन्छ। हेर्नु साथीहरू, बारीमा चाहिँ झार यसरी आएको छ। चाहिँ गतेहरू पनि राम्रै छन्। गतेको झाल आज कता नै बल्ल घाम लाग्ला जस्तो गरे। ल हेर्नु साथीहरू, यहाँ चाहिँ मकै सकै भाँचेर डाँठसाँठ काटेर अब चाहिँ झार गोड्न लागेको। हामी चाहिँ झार गोड्न आएको मेलामा। आज भर्खर भर्खर मौसम सफा गरेको छ बल्ल। भाउजू के गर्नुभएको छ र? बाँदर आएर हो र झार गोडेर भ्याउनु भएको? ए आउनु के त बस्न। हामी चाहिँ यो बारीमा झार गोड्दैछौँ। सेबी छ यहाँ, सेबीमा झार गोड्न लागेको साथीहरू। झार चाहिँ बाक्लै आएको छ। यहाँ हामी यति गोडेको। हामी चाहिँ म चाहिँ कान्छी आमाको मेलामा आएको। यहाँ माइलीआमा हुनुहुन्छ, यहाँ कान्छी आमा आउनुभएको छ। यहीँ छ क्या आउनु?
दुईटा बोतल लागेको उतै
यहीँ छ बाबा, यहीँ छ, यहीँ पुरेर राखेको।
मकाएको ओ हो त मकाएको
मकैको घोगा छोडिए रहेछ।
चिनामा आएको
के यो यहाँ छ, यहाँ हो यो मकैको घोगा राखेकोमा यहाँ दुईटा बोतल छ के। यता चाहिँ डाँठ काट्दै हुनुहुन्छ, यता चाहिँ काटेर सक्नुभएको छ। यहाँ सेबीको झाल राम्रो छ। अब हामी चाहिँ यहाँ झार गोड्दैछौँ साथीहरू।
यति हो
के खेत्राहरू
डोको लिएर आउँछ भने बिर्सिछु।
कान्छी आमा, अरू खेत्राहरू खै र?
त्यहाँ बनियो गरी कहीँनिर लाने गरी
ए आउँदै हुनु होला। त्यसो भए हामी चाहिँ अब झार गोड्छौँ साथीहरू।
सबै जम्मा भएर फोन गरे अन्त शिवले
अरू आउँदै हुनुहुन्छ, आउनु होला नि।
मैले अहिले माइलालाई भनेको पनि भन्नुहुन्थ्यो। पाँच पाटी हानिदेऊ न। त्यति मात्रै कति मकै छोडाएर सुकाउन पाएको त्यही हुन्थ्यो। भात खाएको खाइ अरे हो
ए भात खाएको खाइ गरेर आटो खाँदा के अरे
भात खाने बानी लागेछ कि आएको?
के खाने
के खाँदै र भोकै लाग्छ। ऊ के खाँदै के खाँदै हुन्छ, पेटै भरिन्न,
मलाई त कस्तो मजा डमक्क हुन्छ आटो खाना।
बानी बिग्रन्ला।
हजुर
दुई भान्सा गर्न झ्याउ लाग्छ मलाई।
त्यही घिउ लाग्छ दुई भान्सा गर्न घिउ लगाएको छ।
अब भागै बस्दैनन्, भोगै पठाउन नि भएन।
किन अरू दुई भान्सा गर्ने? ए
फुपूले भात खान यिनी भोगै पठाइ भन्नु
हाम्रा त खान्छन् सबैले आँटो पकाएपछि
हामी यहाँ त भागै बस्दिने, कि कतिबाट पोतो खोजेर खान्छु।
खान्छौँ हामी त। आँटो केलाएर राखेको अलि अस्ति नैबाट आँटो खान ला।
कान्छी दिदीले राखेको पोल्ट्री कान्छी दिदीले बुटैबाट भाँचेर आफैले लगेर राखेको।
मकैको आँटो। आहा सिल्टुममा झार कान्यामा
अब झार गोर्ने भयो।
पातलो पातलो त हाम्रो अनि आहा त्यस्तो बाक्लो त आएन।
होइन, तिमीहरूको त मेरो हाम्रो त योभन्दा अलगा भयो अझै सिद्धमा
सिल्टुम फेरि कति बाक्लो छ भने।
भयो।
शिवजी
कतिजना गर्नुभयो र?
हामी कतिजना भयो अरे कान्छामा?
मैले आमा
1 2 3 4 5 6 जना भयो अरे हामी। हजुरसँग 7 जना अरे।
भाउजूसित सातजना, ऊ दिपासित
ए दिपासित 7 जना हो,
होइन र, हामी तिनजना ए छजना।
6 जना हो के? शिवसँग 7 जना। ल सुन्नुभयो शिव?
हजुर हजुर।
हजुरसँग 7 जना के? बुझ्नुभयो कि नै?
के गर्ने?
हजुरले कतिजना हुनुहुन्छ निदो दिनु भन्नुभएको थियो अरे, त्यही भएर 7 जना भयो हजुरसँग भनेको के। हामी 6 जना भयौँ। खेत्रा चिया पानी के बनाउनु नि हो, 6 जनालाई बनाउनु 7 जनालाई बनाउनु भनेको के, बाबालाई नि होला चिया। हो त्यही भनेको हो। सपना देख्नु भयो क्या हो? यहाँ मम्मीहरू मेला हुनुहुन्छ बारीमा,
मिल्ला भनेको छुटे थियो र
हजुर।
मम्मीहरू सबैजना बारीमा हुनुहुन्छ। मम्मी भाउजूहरू, ल मम्मी भाउजूहरूलाई के नास्ता बनाउने हो, छिटोभन्दा छिटो बनाएर आउनु होला।
ए,
ए सुते रहेछ के?
खाना
ए
उते रहेछ के सुतेको
कुनमा बनाउने भनेर,
हजुर
कुन भाँडामा भनेको?
मिसाएर बनाइदिए हुन्छ कि दाल पकाउनु अल्छी लाग्यो पार।
ए कुन भाँडामा अरे लौजा?
ए कसरी भनेको मैले अहिले
कसौडीमा अरे, कसौडीमा। शिव
ए, म त होइन, कुकरमा कि कसौडीमा भनेर।
दाल पकाउन अल्छी लाग्यो पार, सबै थोक मिसाएर त्यही तरकारी मात्र बनाएर त भन्नु।
दाल पकाउन अल्छी लाए पार सबै थोक मिसाएर त्यही सब्जीमा बनाए हुन्छ घरे। हल्का ग्रेभी स्रेभी के के बनाउने हो। ल शिवले जान्नुभयो के गर्नुहुन्छ?
ल।
आज त बाउरेका पनि आँटेन।
पानी त पिउनु पर्छ।
कहिले कहिले मिठो बनाउँछ कहिले कहिले अँ त मिठै थिएन, तेल कटा थियो, थाहै थिएन।
हाम्रो यो फुर्बाले नभाएको
आज तेल कम बाह्र
के त
चाउमिन चाहिँ मिठो नआयो आज।
मिठो बनाउन कि मैले अस्ति त्यो पिठा लाग्दा खाना पराउने खाएको त छि, म त किन पैसा मात्र हालिदियो
कहिले कस्तो छ भन्थ्यो,
न नुन न पिरो न के
मिठै छ भन्दै खाँदै गऱ्यो। अब न यति थियो
बिरामी कहाँ
स्कुलमा जाँदा हजुर
बाबाले ल छोडिदिएका छन् नि
नानीहरूले
नानीको आमाले कि
ए नास्ता लैदिन बिर्सिनु भयो होला नि।
नानीहरूलाई त के थाहा, नानीको आमाले बेसी
आतुरे आतुरे दौडिँदा
आत्तिनु भयो होला के अरे, अबेला भएको थियो अनि।
खाना सामान उसो खाना उसो प्याक गरेपछि झोला हालिदिन पर्छ कि, त्यसपछि बिर्सिन्न। अहिले त्यहाँ हातमा लिएर हिँड्छु भन्दा बिर्सिन्छ कि।
मैले अहिले कपडा भिजाएँ, त्यो पानी कहाँ निकालेको छैन मान्छे, कता राखेँ कता राखेँ कता राखेँ भनेको खोजेछु।
अब लाग्छ।
यता आउने
जब आतुरी भएको बेला त केही भेटिन्न।
यसो बाको टोक्रो बाँसमा गरिरहन्छ।
कान्छी पानी ल्याऊ नि हो पानी। ए ल साथीहरू, यहाँहरूले मेरो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? हामी त सेबीमा झार गोड्दैछौँ। यहाँहरूलाई हाम्रो काम कस्तो लागेको छ, जस्तो लागेको छ जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला। मेलातिर कान्छीआमाको बारीमा म चाहिँ अब खाना नास्ता लिन हिँडेको छु। नास्ता खाने टाइम भयो, अब रात पर्न पनि लागिसक्यो। आजको मौसम चाहिँ यस्तो छ, अब रात पर्न लागिसक्यो, अँध्यारो अँध्यारो छ। आज कुहिरो लागेर पनि हो। घरतिर के गर्दै हुनुहुन्छ? मकै सकै भाँचेर डाँठसाँठ काटेर अब सेडी सेल्टुम गतेहरूमा झार गोड्ने काम सुरु भइसकेको छ। बर्खाको टाइम छ, बर्खाको टाइम छ, जतासुकै पानी परिरहेको छ। 4-5 दिन भइसक्यो, 4-5 दिन भइसक्यो पानी पर्न लागेको पनि। बाढी पहिरो जाने समय छ। यहाँहरू सबैजनाले आफ्नो आफ्नो ठाउँमा आफ्नो ख्याल राख्नुहोला। मलाई टाढा टाढाबाट हेर्नुहुने मेरा आफन्त, प्यारा प्यारा आफन्त, इष्टमित्र, साथीभाइहरूमा धेरै धेरै माया सम्झना, मलाई माया गरिदिनु भएको छ। यहाँहरूको माया साथ सपोर्ट सधैँ रहोस्। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। म चाहिँ लागेँ नास्ता। हेलो बाबुहरू, नमस्ते।
नमस्ते।
सबैजना सन्चै छौ? ल, तिम्रो नाम के हो भनिदेऊ त।
शरद चौहान, सिंह चाली, तुलसी चौहान,
कमल चौहान, अरुण चौहान,
प्रवीण चौहान।
तिम्रो नाम के हो भनिदेऊ त। ल, के हो?
चौहान।
ल, तिमीहरूको घर कहाँ हो ल भनिदेऊ त।
सत्यवती एक
अलि राम्रोसँग भन न।
सत्यवती एक
अनि तिमीहरू नपढेर यहाँ किन खेलेर बसेको त, त्यो पनि भन त ल। होमवर्क छ कि नै? रिदम, होमवर्क छ कि नै?
छ।
हो, ल गरे है त होमवर्क।
हुन्छ।
ल सबैजनालाई बाई बाई भनिदेऊ ल सबैजनाले। ल thank you. म चाहिँ नास्ता लिएर हिँडेको। हेर्नु, म चाहिँ यहाँ दाल लिएर हिँडेको छु। डोकोमा चाहिँ खाना छ। मलाई चाहिँ भिडियो गर्न मिलेको छैन, यहाँ बाबुहरूलाई भिडियो गर्न पठाएको छु। अब चाहिँ म गएँ नास्ता।
फेरि अब फेरि एक दिन जानै पर्छ। भन्छु फेरि कुनै एक दिनमा त भ्याइन्न, दिपारको गोडेर फेरि गोडौँला बरु, नभए सरासर हाम्रै रेडी नि हाँसी खुवाउँथ्यो।
सल्लाह गर्न पर्यो के अरे अनि बल्ल।
फेरि उता फोटो खिच्न थालेँ, बारीमा खाएको देखाइ।
टिप्पी लिएर जानु त एउटा को जाने।
खुर्सानी दुईटा छोरो बुहारीले काट्नु त कान्छी लिएर।
साथीहरू, हामी चाहिँ अब खाना खाएर घरतिर हिँडेको, खाना नास्ता खाएर घरतिर हिँडेको। रात परिसकेको छ। यहाँ अगाडि माइली आमा हुनुहुन्छ, पछाडि कान्छी आमा हुनुहुन्छ, अरू सबैजना जानुभयो अगाडि।
हेर यहाँ नरोटी
चिप्लो छ, हतियार थियो। साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई।